विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली कलाकारिता क्षेत्रमा अत्यन्त लोकप्रिय नाम हो रामचन्द्र अधिकारी, जसलाई गोप्य काजीको उपनामले विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले चिन्नुहुन्छ। आजको यस अद्वितीय प्रस्तुतिमा स्वागत गर्ने अनुमति दिनुहोस् गोप्य काजी रामचन्द्र अधिकारीलाई। सरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। फेरि उसको मुड अब त्यो त अहिलेको राष्ट्रपति त अलि सन्की पनि भनेर भनेका छन् होइन, फेरि सन्किया बेला नो भनिदियो भने त सिद्धियो त।
तर नेपाल आमाको छातीमाथि बुट बजार्ने खालको यो अनुदान हो भनेर भनिएको छ। एमसिसी आयो भने 65 अर्बको नाममा नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न चिन्ह खडा हुन्छ अथवा नेपाली जनताहरूको बीचमा अमेरिकी सेना आएर परेड खेल्छ भनेर पनि भनिएको छ।
होइन होइन
बुदाहरू पढ्नु भएको छ तपाईँले?
होइन, त्यो हामीले पढ्ने होइन, त्यो बुदाहरू पढ्ने, त्यसमा सही सिग्नेचर गर्ने, त्यो गर्ने त नेता नै हुन्, नेता हुन्, त्यहाँका परराष्ट्रका सचिवहरू हुन् होइन, सचिव लेभलमा अथवा मन्त्री लेभलमा के लेभलमा हुनुपर्ने भयो तिनीहरूको काम हो। हामीले पठाएको छ नि त्यहाँ त तिनीहरूलाई त्यतिकै पठाएको हो र हाम्रो छातीमाथि बुट बजार लिएर सेना लिएर भनेर पठाएको हो र तिनीहरूलाई? होइन नि, राम्रो गर देशको लागि गर भनेर पठाएको होइन। नेपाली जनतालाई, आफ्नो देशलाई, यस्तो स्वर्ग जस्तो देश छ, अन्धकारमा राखे हामीलाई कति वर्ष लोड सेडिङमा राखेनन्।
एमसिसीको परियोजनाभित्र हुने गतिविधि नेपालको कानुन त्यहाँ निस्तेज हुनेछ अथवा नेपालको कानुन लागू हुनेछैन। एमसिसीको परियोजनाभित्र जे कुरा पनि हुन्छ त्यो नेपालसँग सरोकार हुँदैन, नेपालको कानुनभन्दा माथि हुन्छ। अमेरिकीहरूले सैनिक ल्याए पनि, अमेरिकीले हतियार ल्याए पनि त्यो नेपालको कानुन निस्तेज हुन्छ भन्ने खालको असमान सन्धि भएन।
त्यस्तोमा त कसरी हुन्छ र? त्यो त गर्नै हो, कसले गर्छ र? उनीहरू के आँखा छैन र? त्यो सही गर्ने नेताको, त्यो गर्ने सही गर्ने सचिवको, त्यो ब्लाइन्ड हो र?
तर शक्ति राष्ट्रको प्रभावमा पारेर ती नेताहरूले लिन्डुप दोर्जेको चरित्र देखाए भन्ने पनि त छन् नि।
किन पर्नु पर्यो? होइन होइन, त्यो के किन पर्नु पर्यो त्यसको लागि? त्यो सहयोग नभए पनि हाम्रो देश त चलिरहेछ नि, त्यस्तो कुरामा त किन सही गर्छन् र? एमसिसीको कुरा फेरि अब विभिन्न खालका कुराहरू ल्याएका छन्, तर त्यत्रो लगानी आउँदैछ, एउटा त्यसमा एग्रिमेन्ट त हुन्छ नि होइन। एग्रिमेन्ट गर्दाखेरि त्यहाँ अघि नै मैले भनिहालेँ, त्यहाँका विज्ञहरू देखि लिएर राजनीतिज्ञ त्यत्रा जेल नेल बसेका राजनीति यही देशको लागि यही समाजको लागि बस्या भनेर अहिलेसम्म भनिरहेछन् नि। यही देश गर्नुभयो बाबुले, अमेरिकन सहयोग होइन, त्यो सहयोगलाई एउटा हामी नेपाली, हामी स्वाभिमानी नेपाली, हामी गोर्खाली, हाम्रा पुर्खाले विश्वयुद्ध लडेका, एमसिसीको कुरा, हामी नेपाली, हामी गोर्खाली, ती अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै थाहा छ, खुकुरीले हामीले फोकल्यान्ड युद्ध त्यहाँ नाम कमाएर आएका हाम्रा पुर्खाहरू जितेका ती सबलाई तर्साएर खुकुरीले, त्यो इतिहास हाम्रो नेपाली हामीले गौरव गर्ने एउटा ती वीर योद्धाहरूले पहिचान बनाएका हामी नेपालीलाई अब केही स्वार्थी नेताहरूले गर्दाखेरि हाम्रो शिर त्यो पुर्खाले एउटा चम्काएको एउटा नाम, त्यो हाम्रो नाम तल नजाओस् र फेरि देशको लागि जनताको लागि मरिमेटेर जेल नेल भोगेका हामी भनेर भन्छन् नेताहरू।
जितेका हुन् हाम्रा पुर्खाले।
ती नेताहरूको विकल्प पनि छैन हामीसित, तिनैले नै गर्ने हो होइन। अब उनीहरूले बसेर
जनताको सरकार बन्नुपर्छ भनेर जनताका अभियन्ताहरू उर्लिरहेका छन्।
हो यही मौकामा अब देशलाई बनाउनलाई उहाँहरूले सोचे जस्तो त्यहाँबाट सहयोग आउँछ भने सहर्ष स्वीकारेर हाम्रो राष्ट्रियता, हाम्रो पहिचान, हाम्रो अखण्डतालाई हानि नोक्सानी नहुने गरी त्यो सही सम्झ तुरुन्तै गरेर, त्यसमा विलम्ब नगरेर, त्यो पनि आजको युगमा आएर झुकाएर गर्ने हो र त्यो होइन नि, एकजनाले मात्रै गरेर हुने हो र त्यो?
संसदबाट पारित हुने हो।
तब संसदबाट पारित हुनु पर्यो, अनि त्यो मस्यौदा बनाउनेहरूले राजी गर्नु पर्यो, एक्लैले मस्यौदा बनाउला र बनाउँदैन नि। यो त वाहियात कुराहरू जस्तो लाग्छ मलाई। यस्तो राम्रो चिजलाई यसरी भड्काउ कुराहरू गरेर
होइन, शीर्ष नेता भीम रावलले त अमेरिकी सेना खेल्ने ठाउँ बन्छ एमसिसी पारित हुनाको दिनभित्र एमसिसीमा हस्ताक्षर गर्नु भनेको नेपालको मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो भनेर भनिएका छन् नि त। भीम रावलले बोल्नु भएको छ अथवा विश्लेषकहरू बोलेका छन्।
होइन होइन, त्यो उहाँहरूको त्यो केही होला, त्यो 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 बोल्न त्यहाँ कुन केही न केही थोरै केही कमजोरी चाहिँ होला, तर त्यसरी त्यो गर्न त त्यो त कसले दिन्छ र? ए बाबा, के को लागि गर्ने त फेरि? उनीहरूलाई के त्यसो गरेर उनीहरूलाई फाइदा चाहिँ के त?
होइन, सिक्किमको कथा त हामीले पढ्यौँ नि त, एउटा खराब नेतृत्वले गर्दा देश नै विलिन भइदिन्छ भन्ने दृष्टान्त त सिक्किम नै छ हाम्रो अगाडि।
त्यो छ, त्यो त पाठ सिक्नु पर्यो नि। तर त्यसरी अहिले भीम रावलज्यूले भने जस्तो चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले भन्नुभयो, कुन हिसाबले भन्नुभएको छ, एउटा तर्क उहाँले दिनुभएको होला, त्यो पनि राम्रो सुझावको लागि दिनुभयो होला। त्यो सुझावलाई लिएर त्यो अध्ययन गरेर यो चाहिँ तुरुन्त गरिहाल्नुपर्छ देशको हितको लागि चाहिँ
ठ्याक्क हाम्रो निष्कर्ष के भने देशको हितमा कुनै पनि विदेशी अनुदान छ भने त्यसलाई हामी सहर्ष स्वीकार्छौँ, तर देशको हितमा नेपालको सार्वभौम सत्ता विपरीत कुनै पनि अनुदान आउँछ भने त्यसलाई नेपाली जनताले कदापि स्वीकार्दैन।
स्वीकार्नुपर्छ। त्यो चाहिएन, किन चाहियो? त्यो हामीलाई चाहिँदै चाहिँदैन, हामी यतिकै ठिक छौँ।
भनेपछि परेको खण्डमा तपाईँ जनताको आवाज सम्बोधन गर्न तयार हुनुहुन्छ अथवा जनतालाई साथ दिनको लागि कलाकारहरू मैदानमा उत्रिन्छ।
एकदमै एकदमै देशको लागि त हामी नत्र किन बाँच्नु त? यो देशको लागि केही गर्न सकिएन भने किन बाँच्नु? बाँच्नुको अर्थ के छ? देशलाई आघात पुग्ने खालको कसैले केही गर्छ भने ऊ अगाडि बढ्नु परेन। कसैले देशमाथि गद्दार गर्छ भने त्यसलाई त छोड्ने कुरा आउँदैन, त्यसको लागि त मर्नु पनि तयार हुनु पऱ्यो नि।
गोप्ते काजीले तपाईँलाई मैले सम्बोधन गर्दा तपाईँले आफूलाई इज्जत भएको महसुस गर्नुहुन्छ अथवा रामचन्द्र अधिकारीले सम्बोधन गर्दा तपाईँले आफूलाई ससम्मान व्यक्त गर्नुहुन्छ?
गोप्ते काजीको नामबाट मलाई सम्बोधन गर्दाखेरि मेरो विगतका टेली सिरियलहरूको विभिन्न उपनामले मलाई यसरी नै बाबुले गरे जस्तै नै माया गर्नुहुन्थ्यो दर्शकहरूले। कहिले पुन्टे दमाई भनेर सम्मान गर्नुहुन्थ्यो, कहिले बाघसिंह, कहिले शम्भु, कहिले भुजङ्गध्वज। अहिले आएर गोप्ते काजी चाहिँ मेरो यो टेलिफिल्म, मेरो कलाकारिताको मेरो पुनर्जन्म। अहिले म 65 वर्षको उमेर भएँ।
धेरै भूमिकामा प्रस्तुत गर्नु हुनुभयो आफूलाई, पुन्टे दमाईदेखि लिएर गोप्ते काजी अथवा विविध आयामहरू तपाईँले देख्नुभएको छ। आफूलाई कुन भूमिकामा तपाईँले एकदमै 100मा 100% आफूलाई उतार्न सके अथवा दिन सके जस्तो लाग्छ दर्शकहरूलाई?
होइन, म सबै भूमिका त मेरो सबै नै मेरो उत्तिकै छ, उति नै छ, तर चर्चामा लिडिङमा एउटा भएको चाहिँ यो गोप्ते काजी, यो गोप्ते काजीमा नै बढी न्याय देखिएको छ। मैले गर्न सकेको मेरो कोसिस यसमा नै न्याय भयो जस्तो लाग्छ, किनभने अरू अरू क्यारेक्टर पनि त्यत्तिकै मैले गरेको हुन्छु, तर त्यसमा यो मुख्य पात्र भनौँ न,
हास्य विधामा त गोप्ते काजीलाई त साँच्चीकै भन्नुपर्दा दर्शकहरूले मनमै सजाउनु भयो है।
यसमा यो मलाई चाहिँ गोप्ते काजीको
जिन्दगीको एकदमै ठुलो उपहार यही नै हो तपाईँलाई,
अब हेरौँ, होइन म त कोसिसमै छु। म जति दर्शकहरूको माया र आशीर्वाद पाउन्जेल म कोसिसमै हुन्छु। भनौँ मेरो अन्तिम साससम्म म यसैमा लागि नै रहनेछु।
किनकि कलाकारिता क्षेत्रबाट तपाईँले धेरै नाम कमाउनु भयो, धेरै दर्शक कमाउनु भयो, आफ्नो लोकप्रियताको चर्चा शिखरमा पुर्याउनु भयो। तर पनि नेपाली समाजलाई निहाल्दा, नेपाल देशलाई निहाल्दा आफूले गरेको कलाबाट जति पनि दर्शकहरूलाई प्रभाव पार्न सके पनि समाजको त्यो कुरूप यथार्थ त जस्ताको त्यस्तै देख्नुभयो कि केही परिवर्तन भएको पाउनुहुन्छ बुवा?
होइन, अब समाजमा चाहिँ अलि समयअनुसारको परिवर्तन त ठिकै हो, तर परिवर्तनको नाममा अलिकति बढी नै नकारात्मक दिशातर्फ लम्किरहे जस्तो लाग्छ।
युवावर्गहरू किन नकारात्मक दिशातिर केन्द्रित भयो बुवा?
साँच्चीकै वैदेशिक एउटा डोमिनेन्टले गर्दा हो, वैदेशिक प्रभावले गर्दा हो,
वैदेशिक प्रभाव पनि हो र हाम्रो शिक्षा व्यवहारिक शिक्षा भएन क्या। हाम्रो शिक्षा त्यही अब इङ्ग्लिस, म्याक्सिमम् इङ्ग्लिसतिरै ढल्कियो। आफ्नो नैतिक शिक्षा, व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा पनि भएन र खालि इङ्ग्लिस इङ्ग्लिस इङ्ग्लिसमा मात्रै बढी फोकस भइदियो, शिक्षा
गणितको हिसाब र इङ्ग्लिसका वाक्यहरूमा सीमित भइदियो।
सीमित भइदियो। ए बाबा, आफ्नो कृषि प्रधान देश छ, अब छोराछोरीले कृषिको केही पनि जान्दैनन्, न त्यो कोदालो खन्न जान्दछन्, कोदालोको नाम पनि थाहा छैन, कोदाली भने के हो, कोदालो भने के हो, चाँदे भने के हो, के पनि थाहा छैन। त्यो औजार त थाहा छैन, जान्न पनि अब बिए पास गरे, ब्याचलर गरे, छैन, के पनि थाहा छैन कि
अब समाजलाई बनाउने र बिगार्ने एउटा बलियो हतियार भनेको राजनीति होइन र बुवा, राजनीति नै खराब भइदिएपछि समाज कसरी सप्रिन्छ भन्ने पनि त प्रश्न उठ्छ नि।
होइन। राजनीतिलाई मात्रै पनि उ नगरौँ, यो
त्यसो भए नेपालको राजनीति सही सलामत तरिकाले अगाडि बढेको छ भन्ने तपाईँको ठम्याइ हो।
होइन होइन, त्यो पनि होइन। राजनीतिले अलिकति केही न केही त, राजनीतिले त यो कृषि अब यो हुन त त्यो राजनीतिबाटै आउनु पर्यो, नीति निर्माण गर्नु पर्यो, पोलिसी बनाउनु पर्यो, शिक्षाको पोलिसी नि त्यहीँबाट। अब तर राजनीतिज्ञले त होइन नि फेरि पोलिसी बनाउने, पोलिसी बनाउनेहरू त सचिवहरू छन् नि होइन, तलब खाएर बसेका छन्, सचिवहरू छन्, त्यहाँका अब प्राविधिकहरू छन्, अब विदेश गएर पढेर पनि आएका छन्, हामीले ट्याक्स तिरेको पैसामा पढेर आएका छन् नि उनीहरू, इन्जिनियरहरू पढेर आएका छन्, स्कलरसिपमा गएर पढेर आएका छन्, डक्टरहरू पढेर आएका छन्, तिनीहरूको कर्तव्य होइन र त्यो पोलिसी बनाउने। बाटोकै कुरा हेर्नुहोस्, अब पहिला कति खुल्ला हुन्थ्यो बाटो, अहिले जामले गर्दाखेरि त्यहाँ मान्छे मर्छ, त्यहीँ एम्बुलेन्स छिर्ने ठाउँ छैन, त्यस्तो जाम हुन्छ यो काठमाडौँ खाल्डोमा। एकतिर बाटो त्यो छ, अर्कोतिर कृषिमा त्यो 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 पढ्ने विद्यार्थीहरूको कुनै पनि ज्ञान छैन, एउटा नैतिक अनुशासन पनि हराउँदै गएको छ। व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा चाहिएन, त्यो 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 त कहाँ हो कहाँ हो, त्यो नीति, त्यो पोलिसी। अब सरकारी स्कुलमा त्यत्रो अब पैसा लगेको छ, अब त्यो सरकारी स्कुलमा पढ्ने विद्यार्थी हुँदैनन्, खर्च त्यहाँ प्राइभेट बोर्डिङभन्दा चाहिँ बढी खर्च भएको छ त्यहाँ सरकारी स्कुलमा, पढ्ने विद्यार्थी हुँदैनन्।
अब ठ्याक्कै भन्नुपर्दा वर्तमान समयको नेपालको तस्बिरलाई तपाईँले कसरी केलाउनुहुन्छ? नेपाली समाजमा भएका विभिन्न विकृति र विसङ्गति विरुद्ध तपाईँले कसरी आवाज उठाउनु भएको छ? हुन त कलाकारिता क्षेत्रबाट तपाईँले धेरै कुरा उठाउनु भयो, धेरै समाज बन्नुपर्छ, नेपाली समाज कहीँ कतै विचलनमा आयो भने साँच्चीकै भन्नुपर्दा भोलिका पिँढीहरूलाई त्यसले निकै नै भयानक नोक्सान पुर्याउँछ भन्ने तपाईँले लक्ष्य लिनुभएको छ, तपाईँले त्यो मान्यता गर्नुभएको छ। तर पनि समाज कहीँ कतै उत्तेजित त भएको छैन, समाज कहीँ कतै आक्रोशित त बनेको छैन, राजनीतिले जनताको जुन माग हुन्छ नि त्यसलाई सम्बोधन त गरेको छैन भन्ने भान देख्नुहुन्छ कि हुँदैन? माइतीघर मण्डलाका बाटोमा देखिएका आवाजदेखि लिएर विविध ठाउँमा प्रदर्शनहरू भएका कुराले तपाईँलाई कसरी निहाल्नुहुन्छ?
होइन, अब यो अहिले त नयाँ युगमा प्रवेश गर्यो, अब हामी सबैले चाहेकै त्यही हो, गणतन्त्र सङ्घीयतामा गएको छ देश र यस पाएको छ,
विदेशी अनुदान पाएको छ नेपालले, एमसिसीकै कुरा उठेको छ। साँच्चीकै रामचन्द्र अधिकारी, तपाईँले दिएको अभिव्यक्ति उच्च छ, नेपाली जनताहरूले मनन गर्छन्। यदि देशको हितमा कुनै पनि अनुदान आउँछ भने नेपाली जनताले स्वीकार्नुपर्छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपालको
तर स्वीकार्नुपर्छ, अनुदान सहयोग आएको स्वीकार्नुपर्छ, तर पहिला जस्तो है, मैले देखेको पहिला जस्तो काम नगरिकन त्यो अनुदानलाई उतै फर्काउने काम चाहिँ गर्नु हुँदैन। तिमीलाई यति आधा तिमीलाई उतै फर्काऊ, आधा हामी खान्छौँ भन्ने टाइपको त्यो पनि गर्नु भएन। काम गर्नु पर्यो, देशको आवश्यकता अनुसारको बिजुली उत्पादन गर्नु पर्यो, बाटो बनाउनु पर्यो, केबुल कारहरू चलाउनु पर्यो, रेल गुडाउनु पर्यो डाँडा काँडामा।
र त्यो पैसा ल्याएर सही सदुपयोग गर्नु पर्यो।
एउटा कलाकारको प्रतिनिधिको नाताले, अग्रज कलाकारको नाताले अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा कलाकारको सिङ्गो बोली।
उहाँलाई त एकदमै मेरो सल्युट छ है। उहाँले पानी जहाज नेपालको झन्डा भनेर नेपालको झन्डा हुन्छ पानी जहाजमा भन्नुभएको छ, त्यो पनि चाँडै पुरा होस् र रेलको आवश्यक छ। मैले बाहिर गएर आएँ, मेरो छोरा अमेरिकामा छन्, एउटा अस्ट्रेलियामा छन्, त्यहाँ पुगेर आएँ। डाँडा काँडामा बाटोहरू छ, रेल छ, केबल कारहरू छ, होइन? हाम्रो यहाँ सम्भव छ, रेल सम्भव छ, रेल चाहियो, काम हुन पर्यो, डिपिआर हुँदैछ अरे, त्यसको लागि शुभकामना छ। र एकदमै उहाँ परमेश्वरले उहाँलाई शक्ति दिउन् र उहाँको दीर्घायु गराउन्, म सधैँ प्रार्थना गर्छु। देशको लागि गर्ने भनेर उहाँले अठोट लिनुभएको छ, जनताको लागि, देशको लागि, समृद्ध नेपाल बनाउनको लागि उहाँले सङ्कल्प गर्नुभएको छ। परमेश्वरहरूले शक्ति दिएर उहाँको सङ्कल्प पुरा होस् र मेरो पनि हृदयदेखि नै एकदमै सल्युट छ उहाँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरको समय र विचारको लागि। Thank you so much.
Thank you, धन्यवाद, जय होस्।